होइन, यो त पहिला जताततै तपाईँको 35 दिन एक महिनाको टाइम दिएको थियो नि त, अहिले आएर 3 दिनको टाइम दिएर अनि 3 दिनमा कहाँ सार्ने हामीले? ल
साझा सम्पत्ति हो, यसमा चाहिँ मिनेट पनि बस्नु नहुने हो। नैतिक हिसाबले त मिनेट पनि सार्वजनिक सम्पत्ति कब्जा गर्न पाइँदैन। हामीले आज भोलि पर्सिसम्म उहाँलाई 3 दिनसम्म सामान सार्नलाई भनेका छौँ। यदि सामान सार्नु भएन भने हामी डोजर लगाइदिन्छौँ।
अचानक 3 दिनमा खाली गर्नु भन्नुभयो नि त हामीलाई। 3 दिनमा त ए बाबा तपाईँको के 3 दिनमा यत्रो सबै खाली गर्न सकिन्छ? एक महिना त टाइम दिनुपर्छ नि त।
यो अहिले भत्किनु हुँदैन मेरो विचार। किन भनौँ म, यो व्यक्ति निजी बसेको छैन, यहाँ चाहिँ बुढा असहाय सारा संसार चाहिँ राखेर बालबालिका, सुन्नुहोस् न कुरा हजुर, मैले आश्रम जस्तो
किन यो आश्रम जस्तो हो? आश्रम जस्तो हो।
अब अहिले 3 दिनभित्र हामीले सार्न सक्दैनौँ। अब यदि सार्न सकेनौँ भने उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, छोडिदिन्छ।
राज्यले लिनु पर्यो। यो भइरहेको संरचना किन भत्काउनु पर्यो? होइन, उहाँलाई दिनुहुन्छ हो, न होइन नभत्काओस्, यो राज्यले चलाओस् न।
राज्यले नै लियोस् तर संरचना नभत्काओस्, तपाईँको आशय त्यो हो?
भन्नु न तपाईँले, अब 3 दिनमा कहाँ सार्ने ल भन्नुहोस् त?
यो सार्वजनिक स्थलहरू त पहिलेदेखि नै हटाइरहेको थियो नि दिदी।
होइन, यो त पहिला जताततै तपाईँको 35 दिन एक महिनाको टाइम दिएको थियो नि त, अहिले आएर 3 दिनको टाइम दिएर अनि 3 दिनमा कहाँ सार्ने हामीले ल भन्नु त?
अनि 35 दिनको पनि टाइम दिएको त भन्नुहुन्छ।
छैन, त्यो चिठीहरू आएको छैन भन्नुभएको छ संस्थामा।
अनि सार्वजनिक जग्गाहरू त खाली गर्नुपर्छ भन्ने त
हेर्नुहोस्, हामीले पटक पटक सोधेका छौँ।
खाली गर्दै आएको त तपाईँलाई थाहा छ, भोलि बिहान यहाँ पनि खाली गर्छ भन्ने।
होइन, चिठी त आउँथ्यो नि त, एक महिनाको टाइम हुन्थ्यो, 15 दिनको टाइम हुन्थ्यो, के हुन्थ्यो। यहाँ त अचानक 3 दिनमा खाली गर्नु भन्नुभयो नि त हामीलाई। 3 दिनमा त ए बाबा तपाईँको के 3 दिनमा यत्रो सबै खाली गर्न सकिन्छ? एक महिना त टाइम दिनुपर्छ नि त।
तर अब 3 दिनपछि त डोजर आउँदैछ।
र यो विद्यालय पनि सार्वजनिक जग्गामै परेको ठहर यतिखेर महानगरले गरेको छ र यो पनि खाली गर्न 3 दिनभित्र खाली गर्न निर्देशन दिएको छ।
बुढाबुढी भजन गर्ने ठाउँ यो।
मलाई एक महिनाको टाइम चाहिँ हामीलाई चाहिन्छ। हामीले ठाउँ खोज्छौँ, सार्छौँ, हामीलाई त सानो तपाईँको एउटा ठाउँ दिने पनि माया हुन्छ नि त, हो कि ल भन्नु न। सकिँदैन, अब सकेसम्म सार्छौँ। अब अहिले 3 दिनभित्र हामीले सार्न सक्दैनौँ। अब यदि सार्न सकेनौँ भने उहाँहरूले जे गर्नुहुन्छ गर्नुहुन्छ, छोडिदिन्छ। कुरो त त्यो।
भोलि भोलि
नारायण के भन्नु भट्टराई, म नापी अधिकृत काठमाडौँ महानगरपालिका।
काठमाडौँ महानगरपालिका। जस्तो यहाँ यो सदनमा आज हजुरहरू हेर्न आउनुभएको छ होइन, अनाधिकृत भनिँदैछ, खासमा कुरा के हो त?
यो चाहिँ सार्वजनिक जग्गा हामीले 2 महिना नापीसहितको टोली आएर हामीले 2 महिना अगाडि नै नापजाँच गरिसकेको, मापिङ सबै गरिसकेको छ। अब यो खाली गर्नुको लागि अब यो कहाँ कहाँ के छ भनेर फेरि पुनः हेर्ने कुरो मात्रै हो आज।
जस्तो यसमा चाहिँ उहाँहरू।
गरेर बस्न पाइँदैन। साझा सम्पत्ति हो, यसमा चाहिँ मिनेट पनि बस्नु नहुने हो। नैतिक हिसाबले त मिनेट पनि सार्वजनिक सम्पत्ति कब्जा गर्न पाइँदैन। हामीले आज भोलि पर्सिसम्म उहाँलाई 3 दिनसम्म सामान सार्नलाई भनेका छौँ। यदि सामान सार्नु भएन भने हामी डोजर लगाइदिन्छौँ। धन्यवाद।
भन्नु
दाइ यहाँको के हो?
होइन, यस्तो हो, यो भद्र हामीले बुझेअनुसार चाहिँ यो सेवा सदन हो। उहाँ चाहिँ 93 वर्षको हुनु भद्रकुमारी घले चाहिँ, उहाँको चाहिँ यो चौबन्दीभित्रको जग्गा हो। उहाँले चाहिँ यो अहिले भन्दा यो हामी धेरै नै यो कति 20-22 साल अगाडि 18 सालकै कहिले लिनुभएको, उहाँले चाहिँ किनेर लिनुभएको। चौबन्दीभित्र सबै यसको चाहिँ कागजपत्र पनि डकुमेन्ट छ। यो चाहिँ महानगरलाई पनि बुझाएको छ। अहिले अस्ति पनि भर्खर यो करिब एक महिना अगाडि दुईचोटि डकुमेन्ट बुझाएर निवेदन दिनु भनेर उहाँ निवेदन दिएछु, राज्यलाई नै जिम्मा लाउँछु भन्नुभएको छ भद्रकुमारी। उहाँले यो चाहिँ उहाँको निजी सम्पत्तिले बनाउनु भएको हामीले बुझेअनुसार, यो कहीँबाट डोनेसन लिनुभएको छैन होइन। उहाँले चाहिँ यो राज्यको सम्पत्ति हो, वडाकै सम्पत्ति हो, नगरको सम्पत्ति हो। अहिले मैले ल्याप्चे लगाएर गर्छु, यो चाहिँ नाउँ मात्रै यो चाहिँ सेवा सदनको रहनु पर्यो भन्ने कुरा चाहिँ भद्रकुमारी घलेको हो। र यहाँ यो बिल्डिङभित्र गएर खिच्नु होला, यहाँ सबै म्युजियमहरू छ उहाँको।
यस
उहाँले लाने यो कमाउने केही पनि छैन, उहाँको चाहिँ नियत हामीले देखेको चाहिँ यो चाहिँ मैले स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई।
जस्तो यहाँनिर अब आज महानगर आए पछाडि यो केही महिना अगाडि नै यहाँ आएर नाप जाँच गरिसकेको भन्ने कुरा आयो होइन।
हजुर,
यो सार्वजनिक सम्पत्ति भइसकेपछि त स्वत आफै हट्नुपर्ने होइन?
होइन, यसो हो कुरा, नाप जाँच गरेर यहीँले पनि संस्थाले नचाहेर यो चाहिँ जचाएर चाहिँ यो भित्र चाहिँ सेवा सदन, यो भद्रकुमारी घले सेवा सदनभित्र यति छ चाहिँ जग्गा भन्ने चाहिँ डकुमेन्ट त्यसको चाहिँ एक्ज्याक्ट चाहिँ महानगरपालिकालाई बुझाएको छ लगेर अस्ति मात्रै भर्खरै। र कुरा भएको छ त्यहाँ कार्यकारी प्रमुखसँग पनि कुरा भएर भद्रकुमारी घले र मेयरज्यूहरू भेट्ने पनि होइन कुराकानी भइरहेछ। र उहाँले चाहिँ सबै मैले जिम्मा लगाउँछु, मैले अहिले हस्ताक्षर गर्छु, यो चाहिँ मेरो सम्पत्ति होइन, यो सेवा सदन नाउँ मात्रै हो, यो राज्यको सम्पत्ति भन्नुभएको छ उहाँले। होइन,
तपाईँको आशय के हो त? यो हट्नुपर्छ भन्ने हो कि होइन, खाली अहिले नगराउँदा ठिक हो के हो?
यसो मेरो आशय चाहिँ के हो भने म कृष्ण दाहाल हो, हामी पनि सेवामा उहाँ सेवा सदनलाई चाहिँ एउटा ऊ मात्रै गर्ने सोसल चाहिँ एउटा हो कि भनेर यसो उहाँ चाहिँ 93 वर्ष भएको हुनाले राम्रो होस् भन्ने मात्रै हो, हामी अरू केही होइन।
के छ त यो
मेरो विचारमा यस्तो छ, यो अहिले भत्किनु हुँदैन मेरो विचार। किन भनौँ म, यो व्यक्ति निजी बसेको छैन, यहाँ चाहिँ बुढा असहाय सारा संसार चाहिँ राखेर बालबालिका, सुन्नुहोस् न कुरा हजुर, मैले आश्रम जस सोध्नु होला, यहाँ चाहिँ धेरै वर्ष यहाँ बस्नु भएको छ पहिलादेखि नै,
किन यो आश्रम जस्तो हो? आश्रम जस्तो हो।
हामी यहाँ जति जति बसेको हामी भाडा तिरेर बसेका पनि छौँ।
उहाँले त्यसै सेवा गरेर आफ्नो सम्पत्ति लगानी गरेर बनाउनु भएको छ। र यो म के भन्न चाहन्छु भने भद्रकुमारी घले सेवा सदन जुन नाउँ छ नि, जुन सेवा सदनको नाउँ रहनु पर्यो, यो राज्यले सञ्चालन गरोस्, यो भन्न चाहन्छु मैले। र भद्रकुमारी घलेको पनि त्यही छ, उहाँलाई उहाँ घरमा हुनुहुन्छ होइन, उहाँलाई अहिले गएर भेट्नु पनि सक्नुहुन्छ र माथि पनि हेर्नुहोस् एकचोटि गएर उहाँहरू म्युजियमहरू छ, केही छैन उहाँहरूको, सबै सेवा सदन हो यहाँ चाहिँ उहाँको चाहिँ, यो भत्किनु हुँदैन भन्न चाहन्छु। किनभने राज्यले लिनु पर्यो, यो भइरहेको संरचना किन भत्काउनु पर्यो? होइन, उहाँले दिनुहुन्छ हो, होइन नभत्काओस्, यो राज्यले चलाओस् न, नाउँ रहोस्, उहाँले दिनुहुन्छ, उहाँले चाहिँ उहाँको पनि भनाइ यही नै छ।
राज्यले नै ल्याओस् तर संरचना नभत्काओस्, तपाईँको आशय त्यो हो? महानगरको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, यसो छ, अस्ति हामी गएर कुरा पहिला गएर चाहिँ एक महिना अगाडि 2 घन्टा बसेर चाहिँ हामी त्यहाँ कुराकानी गरेर यसको चौबन्दीभित्रको डकुमेन्ट महानगरपालिकालाई बुझाएको छ र हाम्रो त्यहाँको कार्य जुन सचिवालय कार्यालय प्रमुख हुनुहुन्छ नि, उहाँसँग कुरा भएपछि यो राज्यको भनेपछि त्यही अनुसार निवेदन दिनु ल्याउनुहोस् न त भनेपछि हामीले लगेर, दिदी त हिँड्न सक्नुहुन्न थियो भद्रकुमारी घले, हिजो हामीले सहयोग जति गर्न सक्छौँ लगेर हामीले चाहिँ निवेदन बुझाइदिएका छौँ त्यहाँ, त्यही भाषामा लेखेर यो चाहिँ यस्तो है भनेपछि सुन्नुहोस्, यहाँ उहाँबाट के भन्नुभएको छ भने कार्यकारीले यहाँ त्यस्तो किसिमको यो चलाउनुहोस् होइन, राज्यले चलाउनुहोस्, त्यस्तो किसिमको चाहिँ यहाँ हुन्छ गतिविधि भने पहिला लेटर चाहिँ चाहिन्छ भनेको छ, लेटर आएको छैन, यहाँ चिठी आएको छैन, कहीँ जानकारी चाहिँ छैन
तर अब 3 दिनपछि त यहाँ डोजर लाग्दैछ,
शुल्क उठाउनुहुन्छ कि हुन्न यहाँ बसे बापत?
होइन। हजुर, नै यसो नै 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 यहाँ बस्ने कसैसँग शुल्क लिएको छैन।
बस्ने जो बस्नु भएको छ नि आश्रय लिनु भएको छ उहाँहरूसँग शुल्क लिनुहुन्छ कि हुन्न?
यो पनि यो कति 2-3 वर्ष अगाडि यो भूकम्पभन्दा पछाडि आएपछि यहाँ चाहिँ यो छुन यो यतापट्टिको यहाँ चाहिँ जुन यो होटलहरू यसो चलाएर बसेको छ नि, होटल भनौँ न, व्यापार चलाउनेसँग चाहिँ शुल्क लिएर यसैको खर्च त्योभन्दा यहाँको कर्मचारी पाल्ने यहाँको खर्च चाहिँ सेवा सदनको खर्च चाहिँ गरेको चाहिँ यसले देखिएको छ।
यहीँको कर्मचारी पालेको
योभन्दा अगाडि केही पनि आम्दानी यसको थिएन, यसको कुनै पनि भएको थिएन।
बत्तीको पैसा हामी केही
यो त्यो भूकम्पभन्दा पछाडि आएपछि यो उतापट्टिको यो पसलहरू चाहिँ बनाएपछि त्यसको शुल्कले भएको छ, नभए उहाँको निजी सम्पत्तिले यहाँको स्टाफहरू पाल्नु भएको थियो भद्रकुमारी घलेले।
अब यहाँ अब खाली नगरे त यहाँ अब डोजर चल्दैछ नि, यो भत्किँदैछ त। अब
अब सुन्नुहोस् न, अब उहाँहरूले मौखिक त्यो भनेर जानुभयो होइन, अब यहाँ होइन सुन्नुहोस् न, काम गर्छ, काम हामीले पनि देखिरहेको छ, त्यो कुरा त कुरै भएन, तर लेटर आउनुपर्ने हो कि जस्तो मेरो विचारमा भत्काए पनि सुन्नुहोस् न कुरा सोध्नु होला, यहाँ चाहिँ धेरै वर्ष यहाँ बस्नु भएको छ पहिलादेखि नै,
मौखिक होइन, महानगरले भनेपछि काम त गर्छ। तपाईँहरूको डिमान्ड लेटर
हामी यहाँ जति जति बसेको हामी भाडा तिरेर बसेका पनि छौँ।
उहाँले त्यसै सेवा गरेर आफ्नो सम्पत्ति लगानी गरेर बनाउनु भएको छ। र यो म के भन्न चाहन्छु भने भद्रकुमारी घले सेवा सदन जुन नाउँ छ नि, जुन सेवा सदनको नाउँ रहनु पर्यो, यो राज्यले सञ्चालन गरोस्, यो भन्न चाहन्छु मैले। र भद्रकुमारी घलेको पनि त्यही छ, उहाँलाई उहाँ घरमा हुनुहुन्छ होइन, उहाँलाई अहिले गएर भेट्नु पनि सक्नुहुन्छ र माथि पनि हेर्नुहोस् एकचोटि गएर उहाँहरू म्युजियमहरू छ, केही छैन उहाँहरूको, सबै सेवा सदन हो यहाँ चाहिँ उहाँको चाहिँ, यो भत्किनु हुँदैन भन्न चाहन्छु। किनभने राज्यले लिनु पर्यो, यो भइरहेको संरचना किन भत्काउनु पर्यो? होइन, उहाँले दिनुहुन्छ हो, होइन नभत्काओस्, यो राज्यले चलाओस् न, नाउँ रहोस्, उहाँले दिनुहुन्छ, उहाँले चाहिँ उहाँको पनि भनाइ यही नै छ।
राज्यले नै ल्याओस् तर संरचना नभत्काओस्, तपाईँको आशय त्यो हो? महानगरको काम चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, यसो छ, अस्ति हामी गएर कुरा पहिला गएर चाहिँ एक महिना अगाडि 2 घन्टा बसेर चाहिँ हामी त्यहाँ कुराकानी गरेर यसको चौबन्दीभित्रको डकुमेन्ट महानगरपालिकालाई बुझाएको छ र हाम्रो त्यहाँको कार्य जुन सचिवालय कार्यालय प्रमुख हुनुहुन्छ नि, उहाँसँग कुरा भएपछि यो राज्यको भनेपछि त्यही अनुसार निवेदन दिनु ल्याउनुहोस् न त भनेपछि हामीले लगेर, दिदी त हिँड्न सक्नुहुन्न थियो भद्रकुमारी घले, हिजो हामीले सहयोग जति गर्न सक्छौँ लगेर हामीले चाहिँ निवेदन बुझाइदिएका छौँ त्यहाँ, त्यही भाषामा लेखेर यो चाहिँ यस्तो है भनेपछि सुन्नुहोस्, यहाँ उहाँबाट के भन्नुभएको छ भने कार्यकारीले यहाँ त्यस्तो किसिमको यो चलाउनुहोस् होइन, राज्यले चलाउनुहोस्, त्यस्तो किसिमको चाहिँ यहाँ हुन्छ गतिविधि भने पहिला लेटर चाहिँ चाहिन्छ भनेको छ, लेटर आएको छैन, यहाँ चिठी आएको छैन, कहीँ जानकारी चाहिँ छैन
तर अब 3 दिनपछि त यहाँ डोजर लाग्दैछ,
शुल्क उठाउनुहुन्छ कि हुन्न यहाँ बसे बापत?
होइन। हजुर, नै यसो नै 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 यहाँ बस्ने कसैसँग शुल्क लिएको छैन।
बस्ने जो बस्नु भएको छ नि आश्रय लिनु भएको छ उहाँहरूसँग शुल्क लिनुहुन्छ कि हुन्न?
यो पनि यो कति 2-3 वर्ष अगाडि यो भूकम्पभन्दा पछाडि आएपछि यहाँ चाहिँ यो छुन यो यतापट्टिको यहाँ चाहिँ जुन यो होटलहरू यसो चलाएर बसेको छ नि, होटल भनौँ न, व्यापार चलाउनेसँग चाहिँ शुल्क लिएर यसैको खर्च त्योभन्दा यहाँको कर्मचारी पाल्ने यहाँको खर्च चाहिँ सेवा सदनको खर्च चाहिँ गरेको चाहिँ यसले देखिएको छ।
यहीँको कर्मचारी पालेको
योभन्दा अगाडि केही पनि आम्दानी यसको थिएन, यसको कुनै पनि भएको थिएन।
बत्तीको पैसा हामी केही
यो त्यो भूकम्पभन्दा पछाडि आएपछि यो उतापट्टिको यो पसलहरू चाहिँ बनाएपछि त्यसको शुल्कले भएको छ, नभए उहाँको निजी सम्पत्तिले यहाँको स्टाफहरू पाल्नु भएको थियो भद्रकुमारी घलेले।
अब यहाँ।